सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ आरती शाह प्रसङ्गबाट। सर्वोच्च अदालतले पूर्व पक्षका लागि कारागार चलान गरेका मृतक आरती शाहका श्रीमान मोतीबाबु शाह जनकपुरबाट पक्राउ परेका छन्। शाहलाई जनकपुरको सीता चोकमा रहेको होटल सगुन प्लाजाबाट पक्राउ गरेको धनुषाका प्रहरी प्रमुख एवं प्रहरी उपरीक्षक एसपी मित्रबन्धु शर्माले जानकारी दिनुभयो। नेपाल र भारतमा लुकेर प्रहरीलाई झुक्याउँदै आएका मोतीबाबुलाई आज सोमबार विशेष सूचनाका आधारमा पक्राउ गरेको एसपी शर्माले बताउनुभयो। उनलाई अहिले जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको र अदालतको आदेश आएपछि तोकिएकै कारागार पठाइने प्रहरीले जनाएको छ। गएको जेठ 7 गते जनकपुरधाम उपमहानगरपालिका 9 थापा चौककी 22 वर्षे आरती शाहको शंकास्पद मृत्यु भएको थियो। आरतीका श्रीमान र आफन्तले आत्महत्या भएको दावी गरेका थिए। प्रहरीले आरतीका माइती पक्षले दिएको जाहेरी समेत लिन मानेको थिएन। तर उनीहरू न्याय माग्दै काठमाडौँ आएपछि जिल्ला अदालतमा आरतीका श्रीमान र घरका सदस्य विरुद्ध मुद्दा दर्ता भयो। धनुषा जिल्ला अदालतले उनका पति मोतीबाबु र ससुरा मदन मोहन शाहलाई पूर्व पक्षका लागि कारागार पठाइदिए पनि उच्च अदालतले उनीहरूलाई कारागार मुक्त गरिदिएको थियो। त्यसपछि आरतीका माइती पक्षले सर्वोच्च अदालतमा पुनरावेदन निवेदन दिएपछि सर्वोच्चले उच्च अदालतको फैसला उल्ट्याउँदै कारागार चलान गर्न आदेश दिएको थियो। मृतक आरतीका माइती पक्षले अहिले पनि काठमाडौँमै बसेर न्यायको माग गरिरहेका छन्। धनुषाको हँसपुर नगरपालिका 1 भगवान पट्टीको पोखरी ठेक्का लगाउँदा भ्रष्टाचार गरेको अभियोगमा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सहित 4 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन प्रमुख प्रशासकीय अधिकृत केशव कुमार अधिकारी, वडाध्यक्ष कामेश्वर कापर र ठेकेदारहरू मदन कुमार झा र नवीन कुमार चौधरी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। सार्वजनिक पोखरी ठेक्कामा लगाए बापत दोस्रो वर्षको रकम 5,55,000 रुपैयाँ रहस्यमा दाखिला गर्नुपर्नेमा वडाध्यक्ष कापरले आफैसँग राखेको पाएकाले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको अख्तियारले जनाएको छ। यस्तै ठेकेदारहरूले नियमित किस्ता हँसपुर नगरपालिकामा दाखिला नगर्दा पनि निरन्तर किस्ता दिएको भनी वडाध्यक्ष कापरले हँसपुर नगरपालिकाको लेटर प्याडको दुरुपयोग गरी नियमित किस्ता दाखिला गरेको भने गलत बेहोरा बनाएको अख्तियारको भनाइ छ। ठेकदार मदन कुमार झा र नवीन कुमार चौधरीले उक्त पोखरी ठेकामा लिए बापतको रकम नबुझाई नगरपालिकालाई हानि नोक्सानी पुर्याएको अख्तियारको भनाइ छ। तत्कालीन प्रमुख प्रशासकीय अधिकृत केशव कुमार अधिकारीले नगरपालिकाको बैठकले निर्णयमा नगरेको कुरा गरेको भनी सरकारी कागज सच्याएको जनाएको छ। सिन्धुलीको सुनकोशी गाउँपालिकामा भएको दुर्घटनामा 2 जनाको ज्यान गएपछि अवरुद्ध भएको बीपी राजमार्ग सञ्चालनमा आएको छ। स्थानीयले बसमा आगजनी गरेपछि बिहानदेखि अवरुद्ध भएको राजमार्ग दिउँसो 1 बजेदेखि सञ्चालनमा आएको हो। आज बिहान रामेछापको मन्थलीबाट काठमाडौँका लागि छुटेको बागमती प्रदेश 01006 ख 4593 नम्बरको अर्नीको यातायात सेवा प्रणालीको बस र काठमाडौँबाट खुर्कोट जाँदै गरेको बा 60 प 3545 नम्बरको मोटरसाइकल ठोकिएका हुन्। दुर्घटनामा मोटरसाइकल चालक खोटाङको तुवाचुङ नगरपालिका 2 का कुमार राई र दिक्तेल नगरपालिका 10 रूपकोटकी 18 वर्षे मुना कला राईको ज्यान गएको हो। नेपालसहित विश्वभरका क्रिश्चन धर्मावलम्बीहरूले आज क्रिसमस डे पर्व मनाउँदैछन्। अंग्रेजी क्यालेन्डर अनुसार हरेक वर्ष 25 डिसेम्बरमा येशू ख्रिस्टको जन्मदिनको खुसियाली मनाउने परम्परा अनुसार क्रिश्चन धर्मावलम्बीले आज क्रिसमस मनाउन लागेका हुन्। क्रिसमसको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतले शुभकामना सन्देश दिएका छन्। क्रिसमस डेका अवसरमा सरकारले आज सार्वजनिक बिदा समेत दिएको छ। क्रिसमस पनि भन्ने यस अवसरमा आज देशभरका चर्चमा प्रार्थना लगायत कार्यक्रम गरी येशू ख्रिस्टको सम्झना गरिँदैछ। क्रिसमस डेमा येशूको शिक्षा एवं उपदेशको मनन गर्नका साथै प्रेम प्रकट गर्दै शुभकामना तथा उपहार अनुदान प्रदान गरिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इसाई धर्मावलम्बीको पर्व क्रिसमस डेका अवसरमा स्वदेश तथा विदेशमा रहेका इसाई धर्मावलम्बीलाई शुभकामना दिएका छन्। शुभकामना सन्देशमा उनले क्रिसमस पर्वले राष्ट्रिय एकता, धार्मिक सहिष्णुता र सामाजिक सद्भावलाई अझ बलियो बनाउने भूमिका खेल्ने विश्वास लिएको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले आज जारी गरेको सन्देशमा नेपालको संविधानले बहुसांस्कृतिक विविधतालाई सम्मान गर्दै मौलिक हकका रूपमा सुनिश्चित गरेको विभिन्न जात जाति, धर्म, भाषा, संस्कृति र सम्प्रदायबीच पारम्परिक सद्भाव, सहिष्णुता र ऐक्यबद्धता कायम गरी राष्ट्रिय एकता प्रवर्धन गर्नु सबैको साझा जिम्मेवारी भएको बताएका छन्। 21औं शताब्दीको भूमण्डलीकरणको आधुनिक युगमा देश, भूगोल, भाषा, संस्कृति र आस्थाका दृष्टिले सिङ्गो मानव जाति नै गहिरो अन्तर्घुलनतर्फ उन्मुख भइरहेको प्रधानमन्त्री दाहालले आफ्नो सन्देशमा उल्लेख गरेका छन्। प्रधानमन्त्री दाहालले राष्ट्रिय एकता र धार्मिक सहिष्णुताको नेपाली मौलिक साझा राष्ट्रिय संस्कृतिको निर्माणमा ऊर्जा प्रदान गर्ने अपेक्षासहित क्रिसमस पर्वले संकीर्ण घेराहरू तोडेर बृहत्तर राष्ट्रिय हित र मानव जातिको कल्याणका निमित्त सबैलाई प्रेरित गर्दै आएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भोलि मंगलबार अपराह्न 3 बजे राष्ट्रका नाममा सम्बोधन गर्ने भएका छन्। प्रधानमन्त्रीमा नियुक्त भएको एक वर्ष पुगेका अवसरमा उनले सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयबाट राष्ट्रका नाममा सम्बोधन गर्न लागेका हुन्। विक्रमसम्म 2079 पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका प्रधानमन्त्री दाहालले आफू नेतृत्वको सरकारले सुशासन, समृद्ध र सामाजिक न्यायलाई केन्द्रमा राखी कार्य सम्पादन गरिरहेको दावी गरेका छन्। भ्रष्टाचार नियन्त्रण, सुशासन तथा सामाजिक न्यायको प्रत्याभूति र मुलुकको आर्थिक अवस्थालाई सुदृढ बनाउन सरकारले एक वर्षका अवधिमा गरेका प्रयासबारे जानकारी दिन उनले सम्बोधन गर्न लागेको प्रधानमन्त्री दाहालका प्रेस सल्लाहकार गोविन्द आर्यले जानकारी दिए। सम्बोधनमा प्रधानमन्त्रीले एक वर्षका अवधिमा सरकारले गरेका राम्रा काम गर्न बाँकी काम र आगामी कदमबारे जानकारी गराउने बताएको छ। आर्थिक समाचार। 2 वर्षअघि यही बेलातिर नीति निर्मातालाई अत्याएको आयात घट्नुलाई राम्रो मान्नुपर्नेमा यसले अर्थतन्त्र चलायमान हुन नसकेको र आर्थिक वृद्धिका लागि बढ्नुपर्ने बजार माग घटेको देखाएकाले सबैका लागि चिन्ताको विषय बनेको छ। चालु आर्थिक वर्षको 5 महिनामा केही वस्तु आयातमा प्रतिबन्ध लागेको गत वर्षको सोही अवधिको भन्दा पनि कम वस्तु आयात भएको तथ्याङ्क आइतबार भन्सार विभागले सार्वजनिक गरेको छ। यसले सरकार र केन्द्रीय बैंकको प्रयास हुँदाहुँदै पनि आर्थिक गतिविधि चलायमान हुन नसकेको त बजारमा माग सृजना नभएको देखाउँछ। अघिल्लो आर्थिक वर्ष 2079-80 को श्रावणदेखि मङ्सिरसम्ममा 6 खर्ब 64 अर्ब 74 करोड रुपैयाँभन्दा बढीको वस्तु आयात भएको थियो। यसपालि 6 खर्ब 42 अर्ब 20 करोडमा सीमित भएको छ। यसपालिको आयात अघिल्लो वर्षको सोही अवधिको तुलनामा 3.39%ले कम हो। गत वर्ष भदौ 14 गतेसम्म 2079 वैशाख 13 गतेदेखि विभिन्न 10 वस्तुको आयातमा लगाएको प्रतिबन्ध कायमै थियो। भदौ 14 पछि कुरकुरे, लेज जस्ता खानेकुरा, 32 इन्चभन्दा ठूलो आकारका रङ्गीन टेलिभिजन, खेल्ने तास, कच्चा पदार्थ बाहेकको हिरा, कच्चा पदार्थ बाहेकको चुरोट तथा सुर्तीजन्य वस्तु र सबै प्रकारका खेलौना आयात प्रतिबन्ध फुकुवा गरिएको थियो। बाँकी वस्तुको आयात प्रतिबन्ध मङ्सिर मसानसम्म कायमै थियो। पोहोर पुस 1 गते बाँकी 4 वस्तु आयातमा कायम प्रतिबन्ध हटे पनि कुल आयात नबढेको भन्सारको तथ्याङ्कले पुष्टि गरेको छ। विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत मङ्सिरमा 1 खर्ब 29 अर्ब 70 करोड रुपियाँको वस्तु आयात हुँदा 12 अर्ब 64 करोड रुपियाँ बराबरको निर्यात भएको छ। कार्तिकमा 1 खर्ब 4 अर्ब 74 करोड रुपियाँ बराबरको आयात गर्दा 9 अर्ब 79 करोड रुपियाँ बराबरको निर्यात भएको थियो। चालु आर्थिक वर्षको 5 महिनाको समग्र वैदेशिक व्यापार भने गत वर्षको सोही अवधिको तुलनामा 3.64%ले कम हो। बैंकले बाह्य क्षेत्रको अवस्था सबल भएको भन्दै मौद्रिक नीतिको समीक्षा गर्दा ब्याज दर समेत घटाइसकेको छ। त्यसपछि बैंकहरूले पनि ब्याज दर घटाएर कर्जा प्रवाहमा जोड दिइरहेका छन्। विदेशी मुद्राको सञ्चित सहज भएपछि सरकारले आयात प्रतिबन्ध खुला गर्नुको साथै नेपाल राष्ट्रिय बैंकले समेत आफ्नो नीतिमा पुनरावलोकन गरेको छ। राष्ट्रिय बैंकको प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको असार 15 खर्ब 39 अर्ब 36 करोड रहेको कुल विदेशी विनिमय सञ्चित 10.2%ले बढेर 2080 कार्तिकमा 16 खर्ब 96 अर्ब 78 करोड रुपियाँ पुगेको छ।
यो हालसम्मकै उच्च हो। यो सञ्चित 13.6 महिनाको वस्तु र 11.3 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने राष्ट्रिय बैंकले बताएको छ। आयात निर्यात घटेपछि व्यापार घाटा पनि घटेको छ। गत वर्ष 5 महिनामा 5 खर्ब 97 अर्ब रुपैयाँ बराबरको व्यापार घाटा भएकोमा चालु वर्षको सोही अवधिमा 5 अर्ब 79 अर्ब रुपैयाँमा सीमित भएको छ। आर्थिक समाचार। अन्तर्राष्ट्रिय समाचार। मध्य र दक्षिण अमेरिकाका विभिन्न देशका हजारौं अप्रवासीको समूह मेक्सिको हुँदै संयुक्त राज्य अमेरिकाको सीमातर्फ अघि बढेको छ। भेनेजुएला, क्युबा, मेक्सिको लगायत देशका झण्डै 8000 मानिस सम्मिलित समूह गरिबीको प्रस्थान लेखिएको ब्यानर बोकेर अमेरिकी सीमातर्फ अघि बढेको बीबीसीले जनाएको छ। अप्रवासन नियन्त्रण सम्बन्धी नयाँ सम्झौता अघि बढाउन चाहिरहेका अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कन मेक्सिको सिटी भ्रमणमा जानुअघि यो ठूलो समूह सीमातर्फ अघि बढेको छ। उनीहरू ग्वाटेमालाको सीमा जोडिएको दक्षिणी मेक्सिकन सहर तापचुलामा जम्मा भएर आएका खबरमा उल्लेख छ। अधिकारीहरूका अनुसार सन् 2022 र 2023 दुवै आर्थिक वर्षमा दक्षिणी सीमाबाट अमेरिका प्रवेश गर्न चाहने 20 लाखभन्दा बढी अप्रवासी पक्राउ परेका छन्। सन् 2023 को सेप्टेम्बर महिनामा मात्रै अमेरिकी सीमा सुरक्षा बल होमल्यान्ड सिक्युरिटी फोर्सले 2 लाख अप्रवासीलाई पक्राउ गरेको थियो। इजरायलको हवाई आक्रमणमा गाजापट्टी स्थित अल मगाजी शरणार्थी शिविरमा कम्तीमा 70 जनाको मृत्यु भएको छ। सघन बसोबास रहेको आवासीय भवनमा इजरायली सेनाले गरेको बम आक्रमणमा कयौं मानिस घाइते भएको बताएको छ। घाइतेले नजिकैको अल अक्सा अस्पताल लैजाइँदै गरेको दृश्य सञ्चार माध्यममा सार्वजनिक भएका छन्। यीमध्ये धेरै बालबालिका रहेको जनाएको छ। इजरायलको आक्रमणमा 3वटा आवासीय भवनमा क्षति पुगेको हमासको स्वास्थ्य मन्त्रालयले जनाएको छ। गत अक्टोबर 7 मा हमास समूहले इजरायलमाथि आक्रमण गरे यता इजरायलले सुरु गरेको हवाई तथा स्थल आक्रमणमा गजापट्टीमा हालसम्म 21,000 बढीको मृत्यु भइसकेको छ भने 54,000 घाइते भएका छन्। खेलकुद समाचार। प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा मध्य प्रदेशले पहिलो जित हात पारेको छ। मधेसको जितमा पूजा महतोले अलराउन्ड प्रदर्शनी गरिन्। आज सोमबार मूलपानी क्रिकेट मैदानमा भएको खेलमा मधेसले गण्डकी प्रदेशलाई 27 रनले हरायो। मधेसले दिएको 113 रनको लक्ष्य पछ्याएको गण्डकी 19 ओभर 4 बलमा 85 रनमा अल आउट भयो। गण्डकीका लागि सुमन खतिवड़ाले सार्वजनिक 42 रन बनाए। बलिङतर्फ मधेसकी पूजा महतोले 3 विकेट लिइन्। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको मधेसले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 112 रन बनायो। मधेसका लागि पूजा महतोले 38 र सरस्वती कुमारीले not out 26 run बनाइन्। बलिङतर्फ गण्डकीकी सुमन खतिवड़ाले 3 विकेट लिइन्। यो सँगै मधेसले लगातार हारको श्रृङ्खला तोडेको छ। यसअघिका 3 खेलमै पराजित भएको मधेस यो जितसँगै 4 खेलमा 2 अङ्क जोड्दै तालिकाको 7औं स्थानमा छ। गण्डकी 4 खेलमा 2 अङ्कसहित छैटौं स्थानमा छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। अहिलेको लागि म चाँदनी बिदा चाहन्छु। नमस्कार।